सो हेलो एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। सो अनि म चाहिँ आज हिजोभन्दा हल्का केही डिफ्रेन्ट काम गर्नको लागि घर बसेको छु। अनि काम के हो भन्दा हिजो अस्ति ल्याएको दाउरा चाहिँ आज यतापट्टि त्यो पालीमा पजाउनु पर्नेछ। अनि गाई बाख्रा चाहिँ मम्मीले लिएर जानुभयो आज त्यसैले। अनि अहिले चाहिँ पहिला अलिकति घाँस काटेर अनि त्यो कामहरू गर्नुपर्नेछ। अनि बुवाले चाहिँ त्यो अब त्यहाँ दाउराहरू हटाउँदै हुनुहुन्छ पहिलाको, अनि त्यसैमा यसो मिलाएर राख्ने हो बिहानभरिको काम। अनि दिउँसोतिर अब के हुन्छ फेरि वनमा त्यहाँ गोड्दै दाउराहरू पनि छन् यसो मुड्का जस्ता, त्यो पनि ल्याउनु जान सकिन्छ। अनि त्यही हो, अहिले चाहिँ मिठो घाम लागिरहेछ, यस्तै छ दिनहरू यसरी नै बितिरहेछ है। अनि देख्न सक्नुहुन्छ क्या यस्तो बवाल आइरहेछ सिन चाहिँ। अनि त्यही नै हो, यतातिर चाहिँ यस्तो छ, टक्क लाएरै सट्ट लाएर यस्तै छ गाउँघरतिर है। अनि त्यही नै हो, अब चाहिँ अलिकति घाँस खसाल्नु पर्ने हुन्छ। अनि घाँस चाहिँ यहाँनिर काट्ने, यतानिर यो फोर्सो काट्ने हो मुनि। अनि त्यही नै हो। सो गाइज, अनि अहिले चाहिँ 10:30 बढी नै भइसक्यो। अनि म चाहिँ लगभग 9:30 पनि भएको थिएन म घाँस काट्न आउने बेला। अनि एक घन्टामा बढी नै लाग्यो घाँस काट्नलाई। अनि घाँस चाहिँ रेडी बनाइसक्यो लानको लागि। यति छ घाँस चाहिँ, यत्रो टाइम लाग्यो काट्नलाई। अनि त्यही नै हो, अब अलि अप्ठ्यारो जस्तो थियो उँधोपट्टि साइडमा। अनि हो त्यहाँनिरको काट्यो, त्यतना पछि भएको त्यो काट्यो। अनि त्यो काटेर भटाभट काट्यो त तल जान्थ्यो घाँस। अनि फेरि मैले माथि फाल्न खोजेर अलि बढी नै टाइम लाग्यो। अनि त्यही हो, अब चाहिँ घर लगेर जान लागेको छु। अनि यस्तै छ। अनि यो यहाँ सिठाहरू यो देख्न सक्नुहुन्छ नि। अनि यो चाहिँ यसरी किन राख्यो भन्दा अनि यसलाई चाहिँ घाममा सुकायो कि हो। अनि यसबाट चाहिँ हामीले दाम्ला बनाउन सकिन्छ। अनि यसलाई चाहिँ यो लगभग फाउन चैत या बर्खातिर पानीमा 2-3 महिना यस्तै भिजाइदिने। अनि त्यसपछि यो बाहिरको यस्तो यो बाहिर छ नि, यो साइड यो निक्लिन्छ। अनि भिजेपछि अनि यसबाट चाहिँ बाख्रालाई, बोकालाई वा भैँसीलाई बाँध्नको लागि दाम्ला बनाउन सकिन्छ भने। अनि यो बिचको भाग छ नि, यो चाहिँ पछाडि त्यो बाहिरको बोक्रा निकालिसकेपछि घाममा सुकाउने। अनि त्यसपछि आगो सल्काउन एकदम धेरै सजिलो हुन्छ बर्खाको टाइममा। अनि त्यही हो, हुन त यो सहर बजारमा बस्ने प्रायलाई थाहा हुँदैन कि, हुन त गाउँघरमा बस्नेहरूलाई पनि प्रायलाई थाहा नहुन सक्छ यो घाँस चाहिँ जताकतै हुन्छ भन्ने चाहिँ हुँदैन। अनि यसको चाहिँ यस्तो यस्तो फाइदाहरू छ। अनि त्यही हो। अनि घर घर चाहिँ अब दाउरा पजाउने काम छ। अनि यस्तै हो, अब कहिले के कहिले के गर्दा दिनहरू बितेको थाहा नै हुँदैन। एक वर्ष हुन लागिसक्यो घर बसेर यत्तिकै हल्लिएर यो कामहरू गर्दै बसिरहेको पनि। सो गाइज, अनि अर्को कुरा चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 85 जना सब्सक्राइबरहरू जोडिनु भएको छ। अनि म चाहिँ अब हुन त मेरो लागि त्यो सानो कुरा होइन र 85 जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु भने पनि सानो कुरा चाहिँ होइन क्या। अनि त्यही हो, अब अलि छिटै हामी 100को नजिक पुग्दैछौँ, अलि छिटो 100 पुऱ्याइदिनु होला भन्न चाहन्छु। यहाँसम्म आउनको लागि पनि जो जसले माया देखाइदिनु भयो, अलिकति साथ सपोर्ट गरिदिनु भयो, उहाँहरूलाई एकदम मनैदेखि नै thank you so much भन्न चाहन्छु। र त्यही हो, अलि छिटो 100 नै पुऱ्याइदिनु होला, अझै यो माया देखाइदिइराख्नु होला कन्टिन्यू। सो अनि भिडियोहरू कस्तो खालको बनाउने भन्ने त्यस्तो आइडियाहरू त छैन मसँग खासै, मसँग एडिटिङ लेभल पनि त्यति छैन क्या, म खासै एडिटिङ गर्ने जान्दैन। तर त्यही हो, अब अलिकति केही डिफ्रेन्ट गर्न खोजिरहेको छु तर भइरहेको छैन, अहिलेको कन्डिसन पनि त्यस्तै त्यस्तै भइरहेको छ। अनि सकेसम्म चाहिँ राम्रो बनाउने ट्राई गर्नेछु। तपाईँहरूको साथ सपोर्टको पनि एकदम धेरै खाँचो छ, त्यसैले अझै योभन्दा धेरै नै माया गरिदिनु होला भन्न चाहन्छु। र त्यही हो, अब thank you so much होइन जतिले पनि मेरो भिडियोहरू हेर्नुहुन्छ अहिलेको टाइममा पनि। र त्यही नै हो, अब अरू त के नै गर्न सक्छु र मैले पनि, म पनि यो फिल्डमा केही गर्छु भन्ने सोचले लाग्यो हो, तर सोचेको जस्तो भइदिएन। अब मैले त्यस्तो कन्टिन्यू भिडियोहरू दिन सकिरहेको छैन, अब त्यस्तो राम्रो पनि दिन सकिनँ, त्यस्तै त्यस्तै भइरहेछ। अनि माया चाहिँ देखाइदिनु होला है त। सो अनि म चाहिँ घाँस लिएर आइसकेँ, घाँस चाहिँ यहाँ छ भने। अनि दाउरा चाहिँ यहाँको पहिलाको पुरानो दाउराहरू बुवाले निकालेर यहाँनिर राखिसक्नु भएको छ। अनि अब चाहिँ यिनी दाउरालाई पहिला तल हालेर अनि यिनलाई चाहिँ माथिबाट राख्नुपर्ने हुन्छ। अनि बोक्राहरू चाहिँ यतातिर छ। अनि त्यही हो, काम चाहिँ यही नै हो आजको बिहानभरिको। अनि अहिले चाहिँ बुवा कता जानुभयो चाहिँ यतातिर हुनुहुन्न। सो गाइज, अनि अहिले चाहिँ 3 बज्न लागिसक्यो। अनि म चाहिँ दाउरा राख्दा राख्दै गएर खाना खाएर आइसकेँ। अनि बुवा चाहिँ उतै मिलमा त्यहाँ मकै पिस्दै जानुभएको छ मुनितिर कसको। अनि मम्मी चाहिँ भाँडा माझ्न लाउनु भएको छ भने भाइ चाहिँ भर्खर स्कुलबाट आइसक्यो आज चाहिँ मसन्त, अनि उतातिर बसिरहेछ। अनि दाउरा चाहिँ बिहानभरिमा पजाएर सकिन्छ कि भने सकिएन, अझै अझ यतातिर राख्न छ है, देख्न सक्नुहुन्छ। अनि बल्ल यति भएको छ यहाँ चाहिँ। अनि अलि माथिसम्म राख्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि अलि ठुल्ठुलो दाउराहरू चाहिँ यता चिर्दै मैले चिर्ने अनि बुवाले चाहिँ राख्ने त्यही गरिरहेछौँ। अनि अब बुवा चाहिँ अहिले एकछिनमा आउनुहुन्छ र राख्ने हो। अनि म चाहिँ ठुल्ठुलो दाउरा चिर्न अब आइसकेँ। अनि यसो यहाँ ठुल्ठुला खोज्दै चिर्दै गर्नुपर्ने हुन्छ, सबै एक नासको छ यहाँ दाउरा। अनि त्यही हो, अब हेरौँ के के हुन्छ अहिले बेरसम्म है त। सो अनि अहिले चाहिँ 5 बजिसक्यो। अनि दाउरा राखेर चाहिँ अझै पनि भइरहेको छैन, मम्मीले र बुवाले राख्नु लाउनु भएको छ। त्यो पजाएर राख्दा एकदम धेरै टाइम लाग्ने रहेछ। मैले त बिहानभरिमै भ्याइन्छ होला भनेको थिएँ, तर त्यस्तै भयो, अहिले भ्याइया छैन। अनि त्यही हो अझै। अनि अहिले चाहिँ म पाठालाई अलिकति घाँस काट्नको लागि आएको। अनि घाँस चाहिँ अब यतातिर बेडुलो काट्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ बिडुलो भन्छ है यतातिर। अनि त्यही हो, अब चाहिँ रात पनि पर्न लागेको जस्तो हुन लागिसक्यो। अनि घाम पनि जान लागिसक्यो, देख्न सक्नुहुन्छ यहाँबाटै हल्का हल्का उताबाट ओछ्याउँदै ओछ्याउँदै आइरहेको छन्। अनि त्यही हो। सो गाइज, अनि अहिले चाहिँ 5:30 भइसक्यो। अनि म चाहिँ पाठालाई घाँस पनि ल्याएर झुन्डाइसकेँ, देख्न सक्नुहुन्छ। अनि बाख्रा पनि खोराबाट निकालेर घाँस झुन्डाएको छु। अनि अब चाहिँ यहाँनु बढार्ने गोबर फाल्ने काम छ। अनि यो पनि अब गर्नु परिहाल्यो। अनि यस्तै छ, अब के गर्नु, काम भन्ने कुरो भइरहेछ। अनि यहाँ चाहिँ बाख्राले घाँस खाँदैछ नि हाम्रो, देख्न सक्नुहुन्छ। अनि दाउरा चाहिँ अहिले राख्दै हुन्छ, अझै राखेर भ्याएको छैन, बिहानभरि चाहिँ भ्याइने गर्ने काम अँध्यारो होला, अझै पनि सकिएको छैन। सो अनि हाम्रो दाउरा चाहिँ बर्खाभरि बाल्ने छन्, के गर्नु त्यस्तरी टुवा पर आमाले। सो गाइज, अनि म चाहिँ पुरै कामसाम भ्याएर अहिले चाहिँ हात खुट्टा धोएर त्यतिर बसिरहेको छु। अनि अहिले चाहिँ लगभग 6:30 हुन लागिसक्यो। अनि देख्न सक्नुहुन्छ पुरै रूपमा अँधेरो हुन लागिसक्यो होइन, जताकति मान्छेले लाइट बालिरहेछन्। अनि म पनि यता सुरुमा लाइट बाल्नको लागि आएको थिएँ यहाँनिर, यहीँ देख्न सक्नुहुन्छ। अनि त्यही हो, आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र त्यही हो, यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। आजको लागि यति नै। Thanks for watching. माया छ सबैजनालाई है त।